एकजना 22 वर्षे केटा नेपालमा एकदमै फेसनेबल देखिन्छ। आइफोन 15 प्रो म्याक्स हातमा, ब्रान्डेड सुज अनि एक्सपेन्सिभ घडी लगाएर घुमिरहेछ, तर घरमा पैसा बचाउने कल्चर छैन अनि फ्युचरको लागि कुनै प्लान पनि छैन। अब यो स्टोरी तपाईँको पनि हुनसक्छ। अब सोच्नुहोस्, स्मार्टफोनको क्यामेरा जस्तो फ्युचर नि क्लियर छ त कि सबै ढुङ्गामा पैसा फ्यालिराख्नु भएको छ? तर हो नि, we need to talk about it. Why are most Nepalese people still poor? किन हाम्रो जेनेरेसन फाइनेन्सियल ग्रोथमा फोकस गर्न सकिरहेको छैन? सबैको सपना छ घर बनाउने, गाडी किन्ने, विदेश जाने, आफू यङ एजमा मिलिनियर बन्ने, तर त्यो ड्रिम ड्रिम नै रहन्छन् किनभने हामी जिन्दगीभर रङ डिरेक्सनमा पैसा लगाइरहेको हुन्छौँ। मानौ एकजना मान्छे थियो, उसले नेपालमा 25,000को जब गर्थ्यो र उनले सेभिङ पनि गर्दैन, सबै पैसा शनिबारको क्याफेमा स्मार्टफोनमा उडाउँथ्यो। तर उनकै एउटा साथीले महिनाको 25,000 कमाउँथ्यो र त्यही 25,000बाट उनले 5,000 चाहिँ मन्थली सेभ गर्थ्यो। 2 वर्षमा उनको साथीले 1.5 लाख रुपियाँ सेभ गरिसकेको थियो र त्यही साथीले स्टक्सहरूमा इन्भेस्ट गर्थ्यो। 3 वर्षपछि उनको पैसा डबल भयो। तर भने त्यो मान्छे जो क्याफे जान्थ्यो, जो रमाइलो गर्थ्यो, उनी भने के सोचिरहेको थियो भन्दाखेरि अब नयाँ आइफोन कहिले आउँछ त? यो जेनेरेसन सोसियल मिडियामा जति कुल र फ्ल्यासी देखिन्छ नि, त्यसको खल्ती त्यति नै खोक्रो छ भनेर हामीले बुझ्दा हुन्छ। फेक लाइफस्टाइलको कम्पिटिसन छ, आइफोन छैन भने कुल देखिन्न, एक्सपेन्सिभ क्याफेमा गयो फोटो पोस्ट हाल्नै पर्छ, तर त्यो पैसा अर्निङमा गएको हो कि इगोमा गएको हो थाहा नै हुन्न। कस्तो अजीब लाग्दैन? एक तरफ लो इन्कम छ अनि अर्को तरफ ठुल्ठुलो सपनाहरू छ। त्यसैले you need to understand the difference between needs and desires. हाम्रो सोसाइटीले निड्समा फोकस गर्न छोडिसक्यो र डिजायरमा झन् झन् फसिरहेको छ। हाम्रो स्कुलले हामीलाई अल्जेब्रा सिकाउँछ, तर कुनै नि स्कुलले सेभिङ, इन्भेस्टमेन्ट, कम्पाउन्ड इन्ट्रेस्ट या स्टक मार्केटको कुनै पनि कुराहरू सिकाउँदैन। त्यसैले 25 वर्षको मान्छेसँग पनि एउटा कुनै क्लियर पाथ हुँदैन। फाइनेन्सियल फ्रिडममा जाने सबै बाटोहरू सेभिङ र इन्भेस्टिङबाट नै सुरु हुने हो। अब सोच्नुहोस् कि तपाईँको जिन्दगीमा पैसा आयो, त्यो पैसा त्यो दिन नै हरायो किन? किनभने हामी आफ्नो फाइनेन्स र आफ्नो एक्सपेन्डिचरको बारे प्लानिङ नै गर्दैनौँ। अब तपाईँले यो क्वेसन आफैसँग सोध्नुहोस् कि म चाहिँ मन्थली कति सेभ गर्दैछु त? फाइनेन्सियल लिट्रेसीमा इन्भेस्ट गर्नुहोस्। युट्युब, बुक्स, फ्री अनलाइन कोर्सेसहरू यी सबै एभाइलेबल छ इन्टरनेटमा। तपाईँले बेसिकबाट स्टार्ट गर्न सक्नुहुन्छ। बजेटिङ के हो, पर्सनल फाइनेन्स भनेको के हो, इमर्जेन्सी फन्ड भनेको के हो, स्टक मार्केटमा कसरी इन्भेस्ट गर्ने, कसरी चाहिँ कम्पाउन्डिङको इफेक्टले चाहिँ तपाईँको पैसा मल्टिप्लाई हुँदै जान्छ ओभर the years भनेर तपाईँले यस्ता चिजहरू इन्टरनेटमा धेरै कुराहरू पाउन सक्नुहुन्छ। तपाईँ जस्ट क्युरियस हुनुहोस्, इमर्जेन्सी फन्ड बनाउनुहोस्। एटलिस्ट 3 देखि 6 महिनाको खर्चको पैसा ब्याङ्कमा रिजर्भ गरेर राख्नुहोस् र इमर्जेन्सी फन्ड त्यो बेला मात्र युज गर्नुहोस् जब तपाईँ एकदम इमर्जेन्सी सिचुएसनमा हुनुहुन्छ। तपाईँलाई पैसाको एकदमै अर्जेन्सी छ भने मात्र तपाईँले चाहिँ इमर्जेन्सी फन्डको युज गर्नुहोस्। जस्तै कुनै हेल्थ इस्यु आयो भने तपाईँले इमर्जेन्सी फन्ड युज गर्न सक्नुहुन्छ। सेभिङ ह्याबिट डेभलप गर्नुहोस् अहिलेदेखि नै। इन्कमको 20% सेभिङ्समा, 30% आफ्नो वान्ट्समा र 50% निड्समा खर्च गर्नुहोस्। यो रुलले तपाईँको लाइफ बदल्न सक्छ। तपाईँको आवश्यक के छ, तपाईँलाई कुन चिज नभई नहुने हो र कुन चिज आवश्यक नै छैन, यो कुरा तपाईँले छुटाउन सक्नुभयो भने तपाईँले आफ्नो फाइनेन्सियल लाइफलाई एकदम राम्रो बनाउन सक्नुहुन्छ। इन्भेस्ट वाइजली। नेपालको स्टक मार्केटमा हेर्ने हो भने पुरा राम्रा कम्पनीहरू पनि छन् र नराम्रा कम्पनीहरू पनि छन्। तपाईँले गर्नुपर्ने भनेको तपाईँले एउटा राम्रो एनालिसिस गर्नुहोस्, एउटा राम्रो स्टक चुज गर्नुहोस्, एउटा राम्रो डिभिडेन्ड दिने खालको स्टक चुज गर्नुहोस्। या यदि तपाईँलाई कुनै पनि त्यो स्टकहरू चुज गर्न आउँदैन, तपाईँलाई एनालिसिस गर्न आउँदैन भने तपाईँले अहिलेदेखि नै एसआइपी सुरु गर्न थाल्दा हुन्छ। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जुन भनेको तपाईँले म्युचुअल फन्डलाई पैसा दिनुहुन्छ र म्युचुअल फन्डले चाहिँ तपाईँको त्यो पैसालाई चाहिँ डिफ्रेन्ट इक्विटिजमा इन्भेस्ट गरेको हुन्छ। यसमा तपाईँले कुनै खालको रिसर्च गरिराख्नु पर्दैन, किनकि तपाईँको पैसाको जिम्मा म्युचुअल फन्डले लिएको हुन्छ। र म्युचुअल फन्ड भनेको एउटा यस्तो कम्पनी हो जहाँ चाहिँ एकदमै हाई फाइनेन्सियल नलेज भएको र एक्सपिरियन्स भएको मान्छेले चाहिँ तपाईँको पैसा चाहिँ एउटा सही स्टकमा चाहिँ इन्भेस्ट गरिदिन्छ र त्यसले चाहिँ तपाईँलाई फ्युचरमा ओभर the years return दिइरहेको हुन्छ। तपाईँले यदि सक्नुहुन्छ भने इएमआईमा कहिले पनि कुनै पनि सामान नकिन्नु। Avoid EMI traps. Desire पुरा गर्न लोन लिएर फोन किन्नु भनेको त्यो एकदमै तपाईँको रङ डिसिजन हो। त्यो कुनै एउटा स्मार्टनेस होइन, त्यो।
त्यो एउटा फाइनेन्सियल सुसाइड हो। त्यसैले सक्नुहुन्छ भने इएमआईमा कुनै पनि फोन अथवा सामान नलिनु। यदि तपाईँ यो सामान किन्न क्यापेबल नै हुनुहुन्न भने यो सामान किन किन्नुहुन्छ? क्वेसन गर्नुहोस् आफैलाई कि म यो किन किन्दैछु र यसको युज मेरो रियल लाइफमा, प्र्याक्टिकल लाइफमा चाहिँ कहाँ हुँदैछ, कि म यो अरूलाई देखाउनलाई त किन्दै छैन, अरूलाई इम्प्रेस गर्नलाई त मैले किनिरहेको छैन। यो आफूले आफूलाई क्वेसन गर्नुहोस्। Live below your means. Simple जिन्दगी, स्ट्रङ फाइनेन्सियल फ्युचर। सक्नुहुन्छ एकदम सिम्पल बेसिक लाइफ जिउनुहोस्। सानो सानो कुरामा ह्याप्पिनेस खोज्नुहोस्, महँगो महँगो चिजहरूमा नझुल्नुहोस्, किनकि यो जस्ट एउटा सिम्पल ट्र्याप हो। त्यसैले आफ्नो इमोसनलाई चाहिँ तपाईँले सक्नुहुन्छ कन्ट्रोल गर्नुहोस्, आफ्नो डिजायर्स, किनकि ह्युमन डिजायर्स भनेको कहिले पनि फुलफिल हुँदैन। जति डिजायर्सहरू फुलफिल हुँदै गयो त्यति नै नयाँ डिजायर्सहरू उत्पन्न भइरहेको छ। जब सबै मान्छेहरू सर्ट टर्म ह्याप्पिनेसको लागि पैसा उडाउने काम गर्छ नि, तपाईँले चाहिँ लङ टर्म फ्रिडमको लागि पैसा बचाउने काम गर्नुहोस्। यस्तो आइडियाजहरू सोच्नुहोस्, आफ्नो पैसालाई चाहिँ कुन तरिकाले चाहिँ म्यानेज गर्ने हो र त्यो पैसालाई चाहिँ फ्युचरमा चाहिँ यस्तो ठाउँमा इन्भेस्ट गर्ने जुन जहाँबाट चाहिँ तपाईँले चाहिँ स्टिडी रिटर्न्स पाउन सक्नुहुन्छ। त्यसैले याद गर्नुहोस् कि rich people don't look rich, they plan rich. यो भिडियोले यदि तपाईँलाई आफ्नो फाइनेन्सियल जर्नीमा एउटा नयाँ बाटो देखायो भने लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। लास्टमा कमेन्टमा I will save and invest भनेर पनि लेखिदिनु होला अनि सेयर गर्नु त्यो मान्छेलाई जो अहिले पनि इएमआईमा आइफोन किन्ने सोच राखिरहेको छ।